भ्रष्टाचारी ठहर भई जेल सजाय भोगेका पूर्व मन्त्री एवं कंग्रेस नेता खुमबहादुर खड्का आज जेलमुक्त भएका छन्। खड्का जेलमुक्त हुँदा उनको स्वागतका लागि सयौं उनका समर्थक दिल्ली बजार कारागार बाहिर भेला भएका थिए।
खड्कालाई उनका समर्थकहरूले 111 किलोको माला लगाएर स्वागत गरेका थिए। खड्का विगत 1.5 वर्षदेखि दिल्ली बजार कारागारमा सजाय भोग्दै आएका थिए। खड्का समर्थकहरूले कारावास बाहिर उनको समर्थनमा नाराबाजी समेत गरेका थिए। जेलबाट छुटेपछि खड्काले आफूलाई बिना प्रमाण जेल सजाय तोकिएको बताए। उनले आफू जेलबाट छुटिसकेकाले अब पार्टीलाई जिताउन सहयोगी भूमिका खेल्ने बताए। रिहा भए लगत्तै खड्काले आफ्नो कार्ययोजना सहित प्रेस विज्ञप्ति जारी गर्दै जेल जीवन, भावी कार्ययोजना र आफ्नो भूमिकाका बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएका थिए। उनले आफू मन्त्री पदमा रहँदा सरकारी सम्पत्तिको दुरुपयोग नगरेको दावी गरेका थिए।
जुन अन्यायपूर्ण तरिकाले मलाई जेलमा हालियो, कानुनको राज्य मान्नुपर्छ भन्ने सिद्धान्त बोकेको हामी नेपाली कांग्रेसका कार्यकर्ताहरू, त्यसैले म प्रति भएको अन्याय फैसला पनि शिरोधार्य गरेर म जेलमा आएँ, स्वीकार गरेँ र भोलिका दिनहरूमा नेपाली कांग्रेसलाई सुदृढ बनाउन, प्रजातन्त्रलाई यो देशमा मजबुत बनाउन, राष्ट्रियतालाई अझ गहिरोसँग मजबुत बनाउन म आफ्नो प्रयास जारी राख्नेछु। र एउटा कुरा म के भन्न चाहन्छु भने अब आसन्न चुनाव मङ्सिर 4 गते हुँदैछ। त्यो चुनावमा हाम्रो पार्टीका नेताहरूबाट केही कमी कमजोरीहरू भएका छन्, त्यसलाई नेताहरूले अझै पनि समय छ, सच्याउनु पर्दछ। र जुन बीपीको विचार, विशेष गरेर बीपीको विचार बोक्ने साथीहरूलाई एक एक गरेर समाप्त गर्ने पार्टीभित्रै कोसिस भएको छ, त्यो कुरालाई बर्दाश्त गर्न सकिँदैन।
खड्कालाई गत वर्ष साउन 30 गते सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ जरिवाना र त्यति नै बिगो तिराउने फैसला गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक मन्त्री हुँदा खड्काले 2 करोड 36 लाख सम्पत्ति कमाएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो।